नमस्कार साथीहरू, आज म नेपाल राष्ट्र ब्याङ्कमा सोध्ने ब्याङ्किङ सम्बन्धी महत्त्वपूर्ण एमसीक्यू क्वेसन लिएर आएको छु। लागौँ आजको विषयवस्तुतिर। सुरु गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा छ, नेपालमा सबैभन्दा पहिलो स्थापना भएको आधुनिक ब्याङ्क कुन हो? अप्सन ए नेपाल राष्ट्र bank, option B Nepal bank limited, option C राष्ट्रिय वाणिज्य ब्याङ्क, अप्सन डी कृषि विकास ब्याङ्क। यसको सही answer option B Nepal bank limited. Question number 2 हेरौँ, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1949 कार्तिक 30 गते, अप्सन बी विक्रम सम्वत 1991 कार्तिक 1 गते, अप्सन सी विक्रम सम्वत 1994 कार्तिक 30 गते, अप्सन डी विक्रम सम्वत 1994 कार्तिक 3 गते। यसको सही एन्सर अप्सन सी विक्रम सम्वत 1994 कार्तिक 30 गते। क्वेसन नम्बर 3 हेरौँ, नेपाल ब्याङ्कले कहिलेदेखि नेपाल सरकारको सदर मुलुकी खानाबाट रुपैयाँ 1, 5, 10 र 100 दरका नेपाली नोटहरू निष्कासन गरिएको हो? अप्सन ए विक्रम सम्वत 2002 असोज 1 गते, अप्सन बी विक्रम सम्वत 1991 कार्तिक 1 गते, अप्सन सी विक्रम सम्वत 2004 कार्तिक 30, अप्सन डी विक्रम सम्वत 1994 कार्तिक 3। यसको सही एन्सर अप्सन ए विक्रम सम्वत 2002 असोज 1 गते। क्वेसन नम्बर 4 हेरौँ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1949 कार्तिक 30 गते, अप्सन बी विक्रम सम्वत 2012 असोज 1 गते, अप्सन सी विक्रम सम्वत 2013 वैशाख 14 गते, अप्सन डी विक्रम सम्वत 1994 कार्तिक 3 गते। यसको सही एन्सर अप्सन सी विक्रम सम्वत 2013 वैशाख 14 गते। क्वेसन नम्बर 5 हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले पहिलो पल्ट नेपाली नोटको निष्कासन कहिलेदेखि गरियो? अप्सन ए विक्रम सम्वत 2014 कार्तिक 20 गते, अप्सन बी विक्रम सम्वत 2012 असोज 1 गते, अप्सन सी विक्रम सम्वत 2013 वैशाख 14 गते, अप्सन डी विक्रम सम्वत 2016 फागुन 7 गते। यसको सही एन्सर अप्सन डी विक्रम सम्वत 2016 फागुन 7 गते। यो अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो साथी। नेपाल राष्ट्र ब्याङ्कले पहिलो पल्ट नेपाली नोटको निष्कासन कहिलेदेखि गरियो? यसको सही एन्सर विक्रम सम्वत 2016 फागुन 7 गते, याद राख्नुहोला। साथी भन्न चाहन्छु कि मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु। र लागौँ क्वेसन नम्बर 6तिर। नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2014 कार्तिक 20 गते, अप्सन बी विक्रम सम्वत 2012 असोज 1 गते, अप्सन सी विक्रम सम्वत 2016 असाढ 1 गते, अप्सन डी विक्रम सम्वत 2017 साल फागुन 27 गते। यसको सही एन्सर अप्सन सी विक्रम सम्वत 2016 असार 1 गते। क्वेसन नम्बर 7 हेरौँ, सहकारी बैङ्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2024 कार्तिक 20 गते, अप्सन बी विक्रम सम्वत 2020 भदौ 28 गते, अप्सन सी विक्रम सम्वत 2016 असाढ 1 गते, अप्सन डी विक्रम सम्वत 2017 फागुन 27 गते। यसको सही एन्सर अप्सन बी विक्रम सम्वत 2020 भदौ 28 गते। क्वेसन नम्बर 8 हेरौँ, राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2024 कार्तिक 20 गते, अप्सन बी विक्रम सम्वत 2020 भदौ 8 गते, अप्सन सी विक्रम सम्वत 2022 माघ 10 गते, अप्सन डी विक्रम सम्वत 2017 फागुन 27 गते। यसको सही एन्सर अप्सन सी विक्रम सम्वत 2022 माघ 10 गते। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको विक्रम सम्वत 2022 माघ 10 गते यसको सही एन्सर। साथीहरू, यो चाहिँ यसमा सबै बैङ्कहरूको चाहिँ स्थापना क्रम दिएको छ, याद गर्न सजिलो हुन्छ। लागु क्वेसन 9 नम्बरतिर, कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2024 माघ 7 गते, अप्सन बी विक्रम सम्वत 2020 भदौ 8 गते, अप्सन सी विक्रम सम्वत 2022 माघ 10 गते, अप्सन डी विक्रम सम्वत 2017 साल फागुन 27 गते। यसको सही एन्सर अप्सन ए विक्रम सम्वत 2024 माघ 7 गते। अब लागौँ आजको लास्ट क्वेसनतिर, क्वेसन नम्बर 10। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? अप्सन ए नेपाल राष्ट्र bank, option B Nepal bank limited, option C राष्ट्रिय वाणिज्य बैंक, अप्सन डी कृषि विकास बैंक। यसको सही एन्सर अप्सन सी राष्ट्रिय वाणिज्य बैंक। साथीहरू, यहाँ यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, अत्यन्तै इम्पोर्टेन्ट। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य बैंक, नेपालको पहिलो वाणिज्य bank generally Nepal bank limited हो। यो आधुनिक बैंक त्यसलाई पनि भनिन्छ, सुरुवात थियो। अनि यो पूर्ण सरकारी लगानीमा स्थापित पहिलो वाणिज्य बैंक, त्यसको एन्सर सर राष्ट्रिय वाणिज्य बैंक हो। अप्सन सीको एन्सर हुन्छ साथी। ल साथी, आजको लागि यति नै। मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु, साथै नोटिफिकेसन बक्सलाई थिचिदिनुहोस् र thanks for watching my video.